देखाइरहेको छु, हेर्नुहोस्। ल हेर्नुहोस् है, उहाँको आगमन भइसकेको छ। अब हामी मेयर साहब मेलोमा गइरहेको पनि म तपाईँलाई देखाइरहेको छु।
Welcome to Panbari.
Welcome to Panbari.
बिल्कुल हामी वर्किङको लागि आइसकेको छौँ। तपाईँहरू सम्पूर्ण पानबारीवासीलाई यो लाइभ मार्फत चाहिँ काम गर्नको लागि
लाइभ अरे। ल भरि चाहिँ यहाँ श्रमदाताहरू यसरी ढुङ्गा कलेक्सन गरिरहेका छन् भने अहिले हाम्रो मेयर साहबको आगमनले झन् यहाँनिर एकदमै उज्यालो, एकदमै रमाइलो माहौल यहाँनिर सिर्जना भएको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ माथि झोलुङ्गे पुल पनि छ। झोलुङ्गे पुल यहाँ 4 नम्बरको वडा अध्यक्षको आगमन अघि नै भइसकेको छ र उहाँ पनि आज जाली बुन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, सफल पार गरेर आउनुभयो उहाँ।
अबुझहरू हुन्छ, कुरा बुझ्नु भएको छैन, उहाँहरूलाई हामीले बुझाउने कोसिस गर्नुपर्छ। हामीलाई यस्तो मानिस चाहिन्छ, हामीलाई नेता चाहिन्छ, यस्तो खालको नेता चाहिन्छ कि हामीलाई त्यो पार्टीको नेता होइन, हामीलाई जनताको सेवा गर्ने नेता चाहिन्छ।
हजुर।
त्यो हामी जनता।
हेलो, नमस्ते, गुड मर्निङ सम्पूर्ण मेरो आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म धरान 6 को माथिल्लो पानबारीमा आइसकेको छु र यहाँ आइसकेपछि चाहिँ यहाँको सम्पूर्ण कामको गतिविधिहरू, यहाँको सम्पूर्ण नालीबेलीहरू म तपाईँलाई देखाउनेछु। र आज विशेष गरेर चाहिँ मेयर हर्क साम्पाङले चाहिँ श्रमदानको अभियान आह्वान गरेकोले गर्दा यहाँ श्रमदाताहरूको निकै नै बाक्लो उपस्थिति भइरहेको पनि म तपाईँलाई देखाइरहेको छु। र आज चाहिँ विशेष गरेर चाहिँ यहाँ कुलो, यो पानबारा चाहिँ एकदमै कृषि क्षेत्र हो, त्यसले गर्दा पनि पानबारामा चाहिँ यहाँनिर कुलो लाई जोगाउनको लागि चाहिँ आज भव्य श्रमदान हुँदैछ र श्रमदान को लागि चाहिँ यहाँनिर धेरै सङ्ख्यामा चाहिँ आउने क्रम जारी छ भने म तपाईँलाई देखाइरहेको छु। यसरी चाहिँ श्रमदाताहरू गइरहेको छ, जुन तल खोलातिर चाहिँ गइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु भने अझै आउने क्रम जारी छ। यहाँनिर हाम्रो कुन्दन सरले चाहिँ यहाँ बाटो देखाउने कामदेखि लिएर बाइकहरूलाई चाहिँ नि एकदम म्यानेजमेन्ट गरिरहनु भएको छ। यहाँ ल हेर्न सक्नुहुन्छ, यसरी चाहिँ अहिले एकदमै श्रमदाताहरू चाहिँ यहाँनिर उपस्थित भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ मेयर साहबको आगमन भइसकेको छ। उहाँ गाडीबाट निस्किँदै हुनुहुन्छ, म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस्। ल हेर्नुहोस् है, उहाँको आगमन भइसकेको छ। अब हामी मेयर साहब मेलोमा गइरहेको पनि म तपाईँलाई देखाइरहेको छु।
welcome to Panbari.
Welcome to Panbari.
बिल्कुल हामी वर्किङको लागि आइसकेको छौँ। तपाईँहरू सम्पूर्ण पानबारीवासीलाई यो लाइभ मार्फत चाहिँ काम गर्नको लागि तपाईँहरू आउन सक्नुहुन्छ।
लाइभ अरे। ल लाइभ। ल
म त हिँड्दिनँ, ओ सानो आमाले बोक्यो अनि उठिरहेको छु म त।
खतरा कडा छ। ल मेयर साहब।
आउनु आउनु, तपाईँ पनि त्यो ढुङ्गा बोक्नु आउनुहोस्।
म त 25 केजी छैन, म त
25को बोक्दा नि हुन्छ। 50को नसक्दा 25को।
ल श्रमदाताहरू पनि निकै मात्रामा आइसक्नु भएको छ भने हाम्रो मेयर साहब पनि आउँदै हुनुहुन्छ।
श्रमदान चाहिँ धरान छ माथिल्लो पानबारी भन्नाले मूल कुलोमा चाहिँ श्रमदान हुँदैछ है।
ल ए मेलो
श्रमदानको लागि चाहिँ हाम्रो धरानका मेयर श्रम पिता हर्कराज साम्पाङज्यू चाहिँ आइसक्नु भएको छ। उहाँको सम्पूर्ण सहित आइसक्नु भएको छ।
मेलो हामी मेलोतिर आइपुग्न लागेको छौँ भने हाम्रो मेयर हर्क साम्पाङ र श्रमदाताहरू चाहिँ यसरी मेलोतिर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ आज एकदमै भव्य तरिकाले चाहिँ श्रमदान हुनेछ र श्रमदान हुने स्थल चाहिँ यही हो होइन।
यसरी चाहिँ मेयर साहब अगाडि जाँदै हुनुहुन्छ। ल आम्मा, श्रमदाताहरू त खोलाइभरि
तपाईँहरू हेर्न सक्नुहुन्छ है, श्रमदानमा चाहिँ एकदमै श्रमदाताहरू चाहिँ जुटिसक्नु भएको छ।
श्रमदाताहरू हामी देख्न सक्छौँ भने। ल यसरी चाहिँ खोलाइभरि श्रमदाताहरू छ भने मेयर साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ। ल है, ल कुम्भ मेला लागेछ खोलाइभरि यहाँ श्रमदाताहरू हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, धरान 6 माथिल्लो पानबारामा चाहिँ यसरी खोलामा तपाईँको कुम्भ मेला लागिरहेको छ। खोलाइभरि चाहिँ यहाँ श्रमदाताहरू यसरी ढुङ्गा कलेक्सन गरिरहेका छन् भने अहिले हाम्रो मेयर साहबको आगमनले झन् यहाँनिर एकदमै उज्यालो, एकदमै रमाइलो माहौल यहाँनिर सिर्जना भएको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ माथि झोलुङ्गे पुल पनि छ। झोलुङ्गे पुल मुनि चाहिँ यहाँनिर ढुङ्गा चाहिँ यसरी खोलाबाट कलेक्सन गरिरहनु भएको छ। यहाँको स्थानीयहरू, यहाँको हामी स्थानीयहरूलाई देख्न सक्छौँ भने यहाँ तारजाली पनि बुनिरहेका छन्। पक्कै पनि आज चाहिँ एकदमै खतरासँगले चाहिँ श्रमदान आज यो खोलामा हुनेछ। यहाँ ढुङ्गा कलेक्सन निकै मात्रामा भइसकेको छ भने यहाँ हाम्रो आदरणीय दत्त मामा अघि नै आइसक्नु भएको छ भने यहाँ हाम्रो सरहरू पुरा काम गर्दै हुनुहुन्छ। युद्ध स्तरमा काम भइरहेको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यहाँनिर हाम्रो थुप्रै थुप्रै सरहरू चाहिँ यसरी चाहिँ तार जाली पनि बुनिरहेको पनि हामी देख्न सक्छौँ भने अहिले यहाँ माहौल एकदमै खतरा तरिकाले काम गरेको चाहिँ हामी देख्न सक्छौँ। सबैलाई चाहिँ म देखाउन लागिरहेको छु। यहाँनिर हाम्रो मेयर साहब अगाडि अगाडि हुनुहुन्छ भने उहाँ चाहिँ जम्प गरेर दौडेर चाहिँ माथि चढिरहनु भएको पनि म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, यस्तो छ आज चाहिँ। आज यहाँनिर कुम्भ मेला लागिरहेको छ। हजारौँ श्रमदाताहरूको उपस्थिति भएर ढुङ्गा कलेक्सन गरिरहेका छन्। आज चाहिँ एकदमै गजबले श्रमदान हुनेछ भने यहाँको माहौल हेर्नुहोस्। यहाँनिर ठुलो खोला, यहाँनिर पानी बगिरहेको छ। यस्तो छ। ल हाम्रो मेयर साहब झर्दै हुनुहुन्छ। ल उहाँ झरिसक्नु भएको छ भने अब हामी पनि झर्दैछौँ। यसरी चाहिँ हामी देख्न सक्छौँ जोखिम छ। यहाँ माथिबाट पनि हेरिरहनु भएको छ। र यसरी चाहिँ उहाँहरू आइरहनु भएको छ भने यहाँनिर हामी देख्न सक्छौँ।
तपाईँको हामीलाई तपाईँको बचाएको यसरी यो गरेर है हामीले बचाएको। त्यसैलाई तपाईँको कुनै दिनमा यहाँ लाउनु पर्यो।
ल हेर्नुहोस्, यहाँनिर खोला यसरी बगिरहेको छ। यो सेरा खोला हो। कतिलाई थाहा छ, कतिलाई थाहा नहुन सक्छ। त्यो भएर चाहिँ यो सेरा खोलामा चाहिँ आज भव्य श्रमदान हुनेछ भने जेसिबीले खनिरहेको छ।
ल, यो खोलाको पारिपट्टि ढुङ्गा कलेक्सन र तार जाली बुन्ने काम पनि धमाधम भइरहेको छ। यहाँनिर निकै नै सङ्ख्यामा चाहिँ श्रमदाताहरूको आगमन भइसकेको छ भने आउने क्रम जारी छ। म तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण कामको गतिविधिहरू म तपाईँहरूलाई देखाउने छु। यहाँ जेसिबीले काम गरिरहेको छ भने यहाँ हाम्रो मेयर साहबहरू अझै अवलोकन गरिरहनु भएको छ। मासतिर जाँदै हुनुहुन्छ, कहाँनिर जाली लाउने हो, ग्याबियन लाउने हो भन्ने खालको चाहिँ उहाँले एक किसिमको अड्कल गरिरहनु भएको छ र इन्जिनियर पनि आइसक्नु भएको छ भने यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर। ल, यहाँनिर जेसिबीले पनि खनिरहेको, बाटो बनाइरहेको हामी देख्न सक्छौँ। ल, हामी यहाँ देख्न सक्छौँ यसरी अझै आउने क्रम जारी छ। यहाँ माथि झोलुङ्गे पुल देख्न सक्नुहुन्छ, त्यसको पुल मुनि चाहिँ निकै सङ्ख्यामा चाहिँ श्रमदाताहरू ढुङ्गा कलेक्सन गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल, जुम गरी गरी पनि देखाउँदैछु, हेर्नुहोस्। आमामामामामा, एउटा कुम्भ मेला नै लागिरहेको छ। हेर्नुहोस्, मासतिर त्यत्तिकै छ जताततै। ल हेर्नुहोस्, आज चाहिँ एकदमै खतरासँगले चाहिँ यहाँनिर काम हुनेछ। यो खोलाले चाहिँ तपाईँको कुलोहरू भत्किन सक्छ होइन, यति राम्रो बनाइएको संरचनाहरू चाहिँ भत्किन सक्छ, किनभने यो ठुलो खोला हो, यसले ठुलो पानी भएकोले गर्दाखेरि क्षति हुन सक्छ। त्यो भएर पनि क्षति नहोस् भन्ने उद्देश्यले चाहिँ हाम्रो मेयर साहबले चाहिँ श्रमदान चाहिँ गर्नुपर्छ भनेर आह्वान गर्नुभयो र श्रमदाताहरू पनि निकै मात्रामा उपस्थिति भइसक्नु भएको छ र अब करिब करिब काम अब सुरु हुन लागिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु र मेयर साहब जाँदै हुनुहुन्छ। अब हामी यसरी आजको कामहरू सबै कामहरू म तपाईँलाई देखाउने छु। ल, यहाँनिर बाटो अप्ठ्यारो छ र पनि हामी गइरहेको छौँ। ल, आजको श्रमदाताहरूको निकै बाक्लो उपस्थिति रहेको छ यहाँनिर। यहाँ काम सुरु भइसकेको छ यहाँनिर। यहाँ हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। नमस्कार सर, नमस्कार। यसरी चाहिँ जाली पनि तयारी भइसकेको अवस्था यहाँनिर 5-6 वटा नै तयारी भइसकेको छ भने यहाँ माकुमजीहरूले चाहिँ यहाँनिर यसरी जालीहरू तयार पार्दै गरेको दृश्य पनि म देखाउन गइरहेको छु। यहाँ 4 नम्बरको वडा अध्यक्षको आगमन अघि नै भइसकेको छ र उहाँ पनि आज जाली बुन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अध्यक्षज्यू हरेकमा चाहिँ नि मल्टी ट्यालेन्ट भएकोले गर्दाखेरि एभ्रिवेयर फिट हुनुहुन्छ उहाँ। यहाँ माकुमजीको पसिना बग्न थालिसकेको अवस्था।
माथि भन्दा जरुरी चाहिँ यहाँ रहेछ है साथी हो। यता आउनु त, यहाँ यो उसको कुलोको सम्बन्धी मान्छे।
अलिकति घटिदिनुहोस् त।
भोलि अलिक ठुलो आयो भने काम गरेर फेरि लडाइहाल्छ क्या। किनभने अब योदेखि तपाईँले भने 2 मिटर तलसम्म लडाएको हो यो। माथिबाटै यो यहाँ छैन होला है।
यो तपाईँहरूले के प्लान गरेको अरे?
यो चाहिँ यो पछि
माथि लाउनु, माथि भन्दा त यहाँनिर लाउनु
यहाँ हो। अहिले बेस चाहिँ हामीले यहीँ तलै।
यहाँ चाहिँ देख्दैछु मैले माथि भन्दा।
माथि पनि काम त गर्छ त्यसले होइन, माथि सपोर्ट त गर्छ, पानी त थापिन्छ। तर हामीलाई समस्या चाहिँ अहिले तत्काल चाहिँ यहाँनिर हो क्या। यदि यो कुनै कारणवश पल्टिदियो भने त यस्तो यस्तो यस्तो
यहाँनिर ल यहाँ ठ्याक्कै फुटेको रहेछ। यहाँदेखि माथि चाहिँ कुलो छ, कुलो लगिएको रहेछ यो पुल मुनि चाहिँ। अनि यहाँ चाहिँ यसरी फुटेको छ अथवा चर्केको छ यहाँनिर हामी देख्न सक्छौँ। र यो माथि चाहिँ पुल छ, माथि पुल भयो झोलङ्गे होइन, त्यसको मुनि चाहिँ कुलो लगिएको रहेछ र कुलोलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ यहाँनिर केही नहोस्, क्षति नहोस् भन्ने उद्देश्यले आज चाहिँ यहाँनिर ग्याबियन लाउने कामहरू भइरहेको छ। र यहाँ धेरै नै सङ्ख्यामा चाहिँ श्रमदाताहरू आउनुभएको छ। ल कहाँ आवश्यक छ भन्ने कुरोको यहाँ छलफल पनि भइरहेको छ। मेयर साहब, इन्जिनियर लगायत यहाँको स्थानीयहरूको यसरी सल्लाह हुँदैछ। अब कहाँ कहाँ लाउनुहुन्छ होइन, त्यो भरे थाहा भइहाल्छ। तर अहिले चाहिँ यहाँनिर यसरी फुटेर माथि माथि माथिसम्म रहेछ। कुलो हो माथि है, यो चाहिँ कुलो हो र यो माथि झोलङ्गे पुल छ यसरी। ल यहाँ ढुङ्गा पनि धेरै सङ्ख्यामा श्रमदाताहरू आउनुभएकोले गर्दा ढुङ्गा पनि यहाँनिर कलेक्सन निकै नै भइसकेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल यसरी चाहिँ आज चाहिँ यहाँनिर कुम्भ मेला लागिरहेको छ, हामी देख्न सक्छौँ। खोलाइभरि चाहिँ श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। ल ढुङ्गा पनि थुप्रै कलेक्सन गरिसकेको हामी देख्न सक्छौँ भने लाइन लागेर यसरी काम धमाधम धमाधम भइरहेको छ। ल आज चाहिँ यसरी श्रमदान, ढुङ्गा कलेक्सन र ग्याबिन लाउने काम हुन्छ यहाँनिर। निकै मात्रामा चाहिँ ढुङ्गा कलेक्सन भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँनिर झम्फल चलाउनेहरू यो ढुङ्गा निकालिरहेको छन्, यहाँ कलेक्सन गर्ने कलेक्सन गरिरहेका छन्। यहाँ अत्यन्तै रमाइलो छ माहौल। यहाँनिर स्थानीयहरूको पनि बाक्लो उपस्थिति रहेको छ। यसरी ठुलो ठुलो ढुङ्गाहरू चाहिँ पास गरिरहेका छन्, यहाँ हामी देख्न सक्छौँ भने उता पनि थुप्रै हुनुहुन्छ, पारिपट्टि पनि हुनुहुन्छ। अहिले खोलाइभरि चाहिँ श्रमदाताहरू हुनुहुन्छ, खोलाइभरि खोलाइभरि हामी देख्न सक्छौँ। र मेयर साहब चाहिँ खोला तरेर जानुभयो पारी। ल हेर्नुहोस्, यहाँ खोला तरेर पारी गइसकेको अवस्था। ल यत्रो ठुलो यत्रो ठुलो खोला तरेर पारी गइसक्नु भएको छ। त्यहाँ भेटघाट छ, त्यहाँ सरसल्लाह छ, पारिपट्टि पनि मान्छेहरू छन्। त्यो भएकोले गर्दा पनि यसरी
इन्जिनियरलाई बोलाउनु त, इन्जिनियरलाई बोलाउनु।
यसरी पारिपट्टि पनि समस्या छ। पारिपट्टि पनि समस्या भएकोले गर्दाखेरि इन्जिनियरलाई बोलाउँ भन्ने कुरो छ। यता मात्रै सुरक्षित जोगाएर हुँदैन, पल्लोपट्टि पनि जोगाउनु पर्छ भन्ने हिसाबले मेयर साहब जाँदै हुनुहुन्छ हेर्नको लागि र इन्जिनियरलाई पनि बोलाउनु भएको छ। के सल्लाह हुन्छ एकछिनपछि नै थाहा हुनेछ। यहाँ अत्यन्तै ठुलो पानी बगिरहेको पनि म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल पर हेरिरहनु भएको छ, त्यहाँ पनि ग्याबियन लाउने काम पक्कै पनि हुनेछ। मेयर साहबले हेर्दै हुनुहुन्छ र इन्जिनियरलाई पनि बोलाउँदै हुनुहुन्छ। ल खोलैभरि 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 आज श्रमदान हुनेछ। धेरै सङ्ख्यामा चाहिँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, एउटा कुम्भ मेला जत्तिकै खोलैभरि चाहिँ हामी श्रमदाताहरू स्थानीयहरू देख्न सक्छौँ। ल हेर्नुहोस्, बाक्लो उपस्थिति रहेको छ। हजुर स्थानीय हो, नमस्कार।
हजुर,
हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो गोपाल तामाङ हो।
खास यहाँ के भएको रहेछ जानकारी गराउनुहोस् न।
यहाँ खासमा चाहिँ अस्तिको बाढीले यो खानेपानीको पाइपहरू लगिदियो।
हो,
यता बाढी सिधा बग्ने ठाउँमा यता बगेर खानेपानी पानमालाको खानेपानीको पाइपहरू बगाइदियो, त्यही भएर अलिकति यहाँ समस्या परेको हो।
पानी आएर समस्या यहाँ आएछ होइन, आज श्रमदान हुँदैछ यहाँ।
अनि यो माथि कुलो पनि त्यहाँ चर्केको रहेछ, फुटेको रहेछ होइन, कुलोदेखि अलि तलतिर।
हजुर, माथि पनि फुटेको छ। हजुर
अनि कुलोलाई पनि जोगाउनलाई होला नि त श्रमदान भएको।
हजुर, यो श्रमदान कुलोलाई जोगाउनु पनि हो, खानेपानीको पाइपलाई जोगाउनु पनि हो।
हजुर, यहाँ 6को वडा अध्यक्ष आउनु भएको छ?
खै अहिले देखेको छैन मैले, देखेको छैन।
ए ए हजुर,
ठाउँ आज श्रमदान भयो, कस्तो लागिरहेको छ?
आउनुहुन्छ होला सायद।
ए हजुर, भनेपछि तपाईँहरू स्थानीय।
हजुर, हामी
अहिले पानीको के छ अभाव, के छ?
पानीको अभाव छैन अहिले, अहिले चलिरहेछ।
छैन, पानी चलिरहेछ। तर त्यो जुन तपाईँले कुलो लानु भएको छ नि, त्यो चाहिँ अब यो बाढीले भत्काउन सक्छ भन्ने हिसाबले ग्याबियन अहिले लाउने कामहरू भइरहेको भन्ने जानकारी आएको छ होला होइन?
हजुर, त्यहाँ पनि, हजुर हजुर, त्यहाँको पनि हो।
हजुर, ए
अनि यहाँ तल हाम्रो जुन चाहिँ बौद्धिक धार्मिक स्थल छ त्यहाँ पनि अहिले अब यतापट्टि जाली लगाइदिएकोले उतापट्टि गुम्बालाई सहित असर पर्नु गइरहेको छ। त्यहाँनिर गुम्बालाई त्यहाँको पानी छिरेर उतापट्टि गुम्बालाई नै बगाउने सम्भावना भइरहेको छ। त्यो पनि हेरिदिनु पऱ्यो हजुरहरूले।
हजुर, ए हजुर, हस् धन्यवाद।
हजुर।
ल अहिले स्थानीय हुनुहुन्थ्यो र मेयर साहब पानीभित्र खोलाभित्र हुनुहुन्छ। अब उहाँ कसरी आउँदै हुनुहुन्छ? अघि त पार गरेर जानुभयो, कतै बगाउँदैन? हेरौँ है त, यत्रो ठुलो छ, बगाउन पनि सक्छ। अघि त पार गरेर जानुभयो, अहिले कसरी आउँदै हुनुहुन्छ? ल सफल पार गरेर आउनुभयो उहाँ। उहाँ खोला यो पानी तर्नमा निकै माहिर रहेछ भन्ने कुरो हामीले बुझ्यौँ होइन। मेयर साहबले जाने काम सजिलै, आउने काम सजिलै उहाँले गर्नुभएको छ। ल उहाँले पारी हेरेर पनि आइसक्नु भएको छ। अब हेरौँ यहाँनिर हाम्रो श्रमदाताहरू निकै मात्रामा काम गरिरहनु भएको छ, ढुङ्गा पास गरिरहनु भएको छ, यहाँनिर भेला पारिरहनु भएको छ। धेरै हामी देख्न सक्छौँ जताततै श्रमदाताहरू हुनुहुन्छ। ल यसरी चाहिँ आजको यहाँनिर हेर्नुहोस् त, आम्मामा कति ट्रक चाहिँ ढुङ्गा उहाँले ओसारिसक्नु भएको छ यहाँनिर हेर्नुहोस्। ल पास यसरी काम हुन्छ। ल गजबले काम भइरहेको छ, हामी देख्न सक्छौँ। सर तपाईँलाई सेरा खोलामा स्वागत छ।
धन्यवाद हजुरलाई।
हजुरको शुभ नामबाटै सुरु गरौँ अझ।
हजुर, मेरो नाम सुरेन्द्र केशर राई हो, म धरान 12बाट हो।
हजुर, धरान 12 हो होइन।
हजुर
आज तपाईँ यसरी टी सर्ट लाएर होइन आफै नै इन अ फिल्ड फिजिकल्ली आउनुभएको छ।
हजुर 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 हजुर
पहिला चाहिँ मिडियामा देख्नुहुन्थ्यो होइन, कहाँ कहाँ श्रमदान गरेको सबै सबै तपाईँलाई ज्ञान पनि छ होइन, देख्नुभएको छ।
हजुर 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 हजुर
आज स्वयं चाहिँ तपाईँले यसरी श्रमदानको टी सर्ट लाएर आउँदाखेरि श्रमदान स्थलमा श्रमदान गर्न आउँदाखेरि कस्तो अनुभूति भइरहेको छ?
हजुर। आज म यहाँ श्रमदान गर्न आउँदाखेरि र यो टी सर्ट लगाउँदाखेरि मलाई आफैलाई गौरव ठानिरहेको छु कि मैले पनि यहाँ उहाँ हर्क मेयर जो हाम्रो धरान मेयर साहब हुनुहुन्छ उहाँलाई र श्रमदाता श्रमिक दाताहरूलाई को मैले हेर्दाखेरि बहुत मलाई उ लागेको थियो।
हजुर,
त्यसले गर्दाखेरि आज उहाँहरूको साथमा आउँदाखेरि मलाई बहुत खुसी र बहुत मलाई खुसी लागिरहेछ र उहाँहरूको साथमा हमेसा म दिन चाहन्छु।
हो,
र यहाँ नभए पनि म हर जेबाट हुन्छ उहाँ सबैलाई म सहयोग दिन चाहन्छु।
हजुर।
यही मेरो छ।
हजुर।
र म यति भन्छु, सबै हामी धरानवासी नभएर हामी नेपालको हामी जनताहरू एक भयो भनेदेखि झन् हाम्रो देशमा कति राम्रो हुन्छ होला, कति विकास हुन्छ होला। यो हामीले जनचेतना गरेर चाहिँ हामीले बुझ्नुपर्ने कुरा हुन्छ। र उहाँहरू जति पनि अबुझहरू हुन्छ, कुरा बुझ्नु भएको छैन, उहाँहरूलाई हामीले बुझाउने कोसिस गर्नुपर्छ। हामीलाई यस्तो मानिस चाहिन्छ, हामीलाई नेता चाहिन्छ, यस्तो खालको नेता चाहिन्छ कि हामीलाई त्यो पार्टीको नेता होइन, हामीलाई जनताको सेवा गर्ने नेता चाहिन्छ।
हजुर।
त्यो हामी जनताले कुरा बुझ्नुपर्छ र यो हामीले अगाडि
हजुर। हजुर त अब मेयर साहबलाई भोट पनि लाउनु भएको होइन, अस्ति पनि तपाईँले भन्नुभएको थियो होइन, तपाईँलाई धेरै दर्शकले पनि मन परायो, फेरि ल्याउनु पर्यो है, इन्टरभ्यूमा ल्याउनु पर्यो है भनेर कमेन्ट पनि आएछ होइन, जसले गर्दा म तपाईँलाई आज जोडिरहेको छु यहाँनिर होइन।
हजुर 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 हजुर
अनि मेयर साहबलाई भोट पनि लाउनु भयो, जित्नु पनि भयो होइन, उहाँको अभियानमा पनि तपाईँले आउनु चाहिँ अवसर मिल्यो होइन, अवसर मिल्यो।
हजुर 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 हजुर
यहाँ जुन तपाईँले मिडियामा हेर्नु भएको छ र अहिले फिल्डमा आउँदाखेरि के के फरक पाउनुभयो तपाईँले?
हजुर। मैले चाहिँ मिडियामा हेर्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि म पनि त्यो ठाउँमा पुगेर के न के सहयोग गरौँ, सहयोग गर्नु नसके पनि एउटा उहाँहरूको साथमा खडा भइदिनु भनेर मलाई इच्छा थियो।
हजुर।
तर त्यो आज मलाई बहुत म उहाँहरूको उसमा उपस्थित हुन सकेको कारणले गर्दाखेरि म बहुत बहुत खुसी छु र म एकदम खुसीको साथमा उ गर्न चाहन्छु। अनि जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले जो मेरो मिडियामा जो मैले पहिले इन्टरभ्यू गरेको थिएँ उहाँहरूलाई मन पराउनु भएछ, त्यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुर जो मिडियामा जो पनि हुन्छ उहाँहरूलाई पनि म हजुरहरूलाई पनि मिडिया को भाइ जो पनि बहिनीहरू हुन्छ उहाँ सरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र यति नै म हजुर
हस्, धेरै धेरै धन्यवाद।
हजुर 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 मिलेर गरौँ हजुर हजुर हजुर।
अब काम गरौँ, मिलेर गरौँ होइन, अनुभव बटुलौँ होइन, बाँकी फेरि छँदैछ, गफसप छँदैछ है त।
त्यसो भन्दै हजुरलाई म मेरो वक्तव्य यहीँ पुरा गर्न चाहन्छु। ल नमस्कार हजुर, धन्यवाद।
हस् हस्, धन्यवाद। अहिले चाहिँ हाम्रो सर हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डिया आर्मी हुनुहुन्छ, उहाँ उतै पुनातिर बस्नुहुन्छ र उहाँले चाहिँ मेयर साहबलाई भोट पनि लाउनुभयो अनि जितिसकेपछि उहाँकै अभियान चाहिँ तपाईँको टेलिभिजन र युट्युब र फेसबुक मार्फत हेरिरहनु भएको थियो। तर आज चाहिँ स्वयं उहाँ नै चाहिँ टी सर्ट लाएर मेयर साहबकै अभियानमा चाहिँ यसरी काम गर्न आउनुभएको छ। अत्यन्तै उहाँ खुसी हुनुहुन्छ। ल, म तपाईँहरूलाई चाहिँ सबै यहाँको अहिले श्रमदान भइरहेको दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ काम धमाधम भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरूको उपस्थितिमा चाहिँ काम यसरी ढुङ्गा कलेक्सन अनि तार जाली बुन्ने काम देखि हरेक कामहरू चाहिँ भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर अहिले खोलामा चाहिँ पारी जाने काम भइरहेको छ। खोला पनि तर्ने कामहरू पनि भइरहेको दृश्य पनि मैले एक झलक देखाउनु पर्छ। र मेयर साहब त खोलामै पो, ल खोलामै पो हुनुहुन्छ उहाँ त। ल जाली, अरे मामा जाली पठाइदिनु नि,
के भयो
जाली पठाइदिनु।
ए ल,
ल जाली
कतिवटा कुन कुन जाली?
तिनको अरे, तिनको। ल तिनको जाली मगाउनु भयो र पारी पनि श्रमदान गरेर जाली तिनको। ल यसरी चाहिँ सुरुवात भइसकेको छ है। ल सबै दर्शक महानुभावहरूलाई म तपाईँलाई जानकारी गराउँदैछु, यहाँनिर देखाइरहेको छु।